उद्योग, कृषि तथा सहकारी समाचारको साथमा उद्योग, कृषि तथा सहकारी मन्त्रालय, कोशी प्रदेश, विराटनगर।
तेह्रथुम जिल्लाको पहिचानसँग जोडिएको ढाका कपडाले अहिले स्वरोजगारको नयाँ ढोका खोलिदिएको छ। परम्परागत र हस्तकलामा आधारित ढाकाबाट अहिले झोलाजन्य सामग्री निर्माण गरी देश विदेशसम्म निर्यात हुन थालेको छ।
तेह्रथुमका महिला उद्यमीहरूले स्वरोजगारको लागि ढाकालाई आधार बनाएका छन्। उद्यमीहरूले ढाकाको कपडाबाट विभिन्न झोलाजन्य सामग्री तयार गरी बिक्री गरेर आम्दानीको स्रोतलाई बलियो बनाएका हुन्। यहाँ तयार पारिएका ढाकाका साइड ब्याग, लेडिज तथा gents purse, party purse, document bag जस्ता सामानहरू मासिक 4 पटक 10 लाख मूल्य बराबरको जिल्ला बाहिर निर्यात गर्ने गरेको सिक्किम ढाका उद्योग म्याङलुङका सञ्चालक शिला लिम्बुले बताउनुभयो।
धरान, इटहरी, दमौँ, काठमाडौँ होइन, त्यस्तै उता चितवन भयो। अनि महिनामा चारचोटि गयो भने त्यस्तै एक महिना एकचोटि बराबर 2.5 लाख जतिको जान्छ। चारचोटिमा 10 लाख जति हुन्छ होला। त्यही 50-60 हजार चाहिँ कटाएर त्यति चाहिँ बस्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अब कपडामा चाहिँ अनि यसमा चाहिँ त्यस्तै 25-30 हजार जति हुन्छ।
सानो लगानीमा सुरु गरिएको यो उद्यम अहिले ठूलो सम्भावना बोकेको उद्योगमा परिणत भइरहेको छ। स्थानीय स्रोत, मौलिकता र आधुनिक सोचको मिलनले तेह्रथुममा ढाकाको झोलाजन्य हस्तकला उत्पादन गर्ने महिला उद्यमी दैनिक वृद्धि भइरहेका छन्। सदरमुकाम म्याङलुङमा मात्र अहिले दर्जनभन्दा बढी साना उद्यमहरूले यो व्यवसायलाई आधुनिक स्वरूपमा अगाडि बढाइरहेका छन्। यो उद्योगले घर खर्च टर्ने मात्र नभएर आत्मनिर्भर नै बनेको Jasmine Dhaka bag and gift सपका सञ्चालक कृष्णमाया बराइली बताउनुहुन्छ।
यो सब महिनाको कामै नहुँदा अलिअलि गर्दा पनि 20-30 हजार त भइराखेकै हुन्छ कम्तीमा पनि। र खट्न सक्यो, अब टाइम निकालेर मजाले खट्न सक्यो भने 30-40 हजार कहीँ पनि जाँदैन।
तेह्रथुमको यो सानो प्रयास अहिले नेपाली हस्तकलालाई अन्तर्राष्ट्रिय बजारमा चिनाउने काम समेत भएको छ। धरान, इटरी, काठमाडौँ हुँदै भारतको सिक्किम, दार्जिलिङ र हङकङ, युकेसम्म यो झोला पुग्न थालेको छ। ढाकाको कपडा नेपाली सांस्कृतिक पहिचान मात्र होइन, अब आधुनिक उत्पादनको स्रोत पनि बनेको छ। ढाका उद्यमी सुसाङ लिम्बू।
मैले चाहिँ यहाँ के अरे ढाकाको पर्सहरू, मोबाइल पर्सहरू, अहिले विशेष गरेर चाहिँ मोबाइल पर्स धेरै बिक्री हुन्छ। अनि पर्स एन्ड पर्स, अनि साथमा ब्यागको आइटम त धेरै छ, 10, 8, 9वटा।
स्थानीय स्रोत र सिपको उपयोग गर्दै निर्मित यी सामग्रीहरू अहिले ढाकाको पहिचानलाई आधुनिक फेसनसँग जोड्दैछन्। नयाँ पुस्ताका डिजाइनरहरूले परम्परालाई नयाँ ढाँचामा ढालेका छन्। नेपाली उत्पादनप्रति बढ्दो मोह र आत्मनिर्भरताको चाहनाले ढाकाको झोलाले बजारमा छुट्टै स्थान बनाउँदैछ। सरकार र स्थानीय तहको सहकार्यले यस्ता मौलिक उत्पादनलाई अझै व्यावसायिक र व्यवस्थित गर्न सकिन्छ भन्ने आशा गरिएको छ। एनटिभी टरी समाचारको लागि टिआर सेनेहाङ, तेह्रथुम।
नेपालमा सबैभन्दा धेरै 3 देखि 4 लाख मेट्रिक टनसम्म मकै उत्पादन गर्ने झापाका किसानले यो वर्ष मकैको मूल्य समेत राम्रो पाएका छन्। गत वर्ष यो सिजनमा प्रति क्विन्टल 2500 रुपैयाँमा बिक्री गरेका किसानले यो वर्ष 3000 बढी मूल्यमा मकै बिक्री गर्न पाएका छन्।
जिल्लामा 5 वर्ष अघि 39,000 हेक्टर हाराहारीमा मकै खेती हुन्थ्यो, तर पछिल्लो समय वर्षेनी खेती विस्तार हुँदै गत वर्ष 44,350 हेक्टर क्षेत्रफलमा खेती भएको कृषि ज्ञान केन्द्र झापाको तथ्याङ्क छ। केही वर्ष यता खेतीसँगै उत्पादकत्व समेत बढ्दै गएको मकै जोन कार्यक्रम सञ्चालन गर्दै आएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ झापाका वरिष्ठ कृषि अधिकृत रविन्द्र सुवेदीले बताउनुभयो।
यो उत्पादकत्व वृद्धि गर्नको लागि धेरै राम्रो प्रविधिहरू, सिँचाइ, त्यस पछाडि मल, बिउ सबै कुराको सम्मिश्रणबाट यो सफल भएको हो।
यो वर्ष मकैमा आवश्यक परेको बेला सरकारले उपलब्ध गराउने युरिया मलको भने केही अभाव हुन पुग्यो, तर किसानले भारतबाट मल ल्याएर भए पनि उत्पादन भने राम्रो गरेका छन्। यो वर्ष अघिल्लो वर्षभन्दा मूल्य समेत वृद्धि भएको सीमावर्ती क्षेत्र गौरीगञ्ज गाउँपालिका भोकलबारीका किसान नरेश हस्ताले बताउनुभयो।
दिन पछि दाम त घट्छ बढ्छ, अहिले चाहिँ 2100 2150 भन्नु।
जिल्लामा अगुवा मकै खेती गर्ने किसानले मकै भाँच्ने, सुकाउने र थन्क्याउने कार्य सुरु गरेका छन्। तर यो वर्ष बेमौसमी रूपमा आएको हावाहुरीले कतिपय किसानको भने मकै बालीमा क्षति पुर्याएको छ।
हावाहुरीले असर त अब मेरो चाहिँ त्यति धेरै गरेन, अलिअलि भएको थियो। कसै कसैको त थुप्रै नोक्सान गर्यो। अब हावा पनि जोड हावा आएको थियो।
झापा जिल्लामा केही वर्ष यता कृषि यान्त्रिकीकरणका कारण पनि मकै खेती विस्तार हुँदै गएको छ। तर सरकारले उपलब्ध गराउने मल र बजारको ग्यारेन्टी नहुँदासम्म ढुक्कले खेती गर्ने अवस्था नरहेको किसानको भनाइ छ। एनटिभी इटहरी समाचारका लागि डिकेश लामा, झापा।
झापाका विभिन्न पालिकाका किसानलाई माछा पालनका लागि 3 दिने तालिम प्रदान गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना माछा जोन कार्यक्रमको आयोजनामा शनिबार सम्पन्न भएको 3 दिने तालिमले माछा पाल्दै आएका किसानलाई कसरी माछा उत्पादन वृद्धि गर्ने भन्ने विषयमा प्रविधि र जैविक विधिबारे ज्ञान तथा सिप प्रदान गरिएको छ। झापाको कमल गाउँपालिका 6 फादेन कृषि फार्ममा भएको तालिमले व्यावसायिक रूपमा माछा पालन गर्दै आएका किसानलाई कम लागतमा गुणस्तर र धेरै माछा उत्पादनबारे जैविक विधि तथा यान्त्रिकरणबारे ज्ञान प्रदान गरिएको तालिमका सहजकर्ता भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र विराटनगरका सहायक मत्स्य विकास अधिकृत लाक्पा भुटियाले बताउनुभयो। जिल्लामा पहिलो पटक माछा जोन कार्यक्रम परियोजना मार्फत सञ्चालन भएकाले यो पटक अझै धेरै किसानलाई समेट्न नसकेकाले थप कार्यक्रम बढाउँदै लानुपर्ने माछा जोन समन्वय कार्यक्रमका संयोजक दुर्गा प्रसाद सिँडाईले बताउनुभयो।
माछा पालन व्यवसायलाई चाहिँ व्यावसायिक रूपमा अगाडि बढाउन आवश्यक पर्ने सबै प्रकारका भुरादेखि लिएर नयाँ पोखरी निर्माण, पुरानो पोखरी मर्मत, सिँचाइ अनि अरू उपकरणहरू, औजारहरू, यी सबै कुराहरू चाहिँ किसानहरूले प्राप्त गरिराख्नु भएको छ।
दमक नगरपालिका, कमल गाउँपालिका, शिवशताक्षी, गौरादह र गौरीगञ्ज लगायतका पालिकाबाट सहभागी किसानले माछा पालनमा रहेको समस्या समाधानका लागि तालिम उपयोगी भएको बताएका छन्।